दिँदै हुनुहुन्छ।
ब्रेकफास्ट यस्तो खाइरहेको छौँ हामी। के गर्ने?
भारी गह्रौँको पऱ्यो कि? गह्रौँकै छ। यो भारी बोक्दाको दुखाइ, यो ठाउँमा हिँड्दै गर्दा चाहिँ यो सबै दुःखहरूलाई चाहिँ बिर्सने रहेछ। लु, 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 लु। सेतो हिमालको छेउमा सेतो कुकुर कति राम्रो। मेरो हात खाइदेऊ न, हातले भनेको त। ए, खेल्नु भयो, के साह्रो उकालो बाटो ल्याउनु भयो तपाईँले? भोकले मर्न लाग्यो। तेरि खच्चर। यस्तो रहेछ टक्क होइन। अब यसमा हामी झोलाहरू राखिदिन्छौँ। हेलो, गुड मर्निङ, स्वागत छ सबैजनालाई आजको डे 4को भिडियोमा। हामी चौथो दिनमा छौँ। चौथो दिनको भिडियो यता नामरुङबाट सुरु गर्दैछौँ। बिहानी पख यस्तो हुँदैछ। यता उहाँ चाहिँ हाम्रो गाइड दाइ हुनुहुन्छ।
हेलो।
यो चाहिँ बिहान हामी अब खाजा खान लाउँदैछौँ। यता बुवा हुनुहुन्छ। यता उता पारिपट्टि हाम्रो गेस्टहरू हुनुहुन्छ। अनि एकजना हाम्रो साथी यता मोबाइल चलाएर बसिराख्नु भएको छ। सो आजको भिडियो डे 4को भिडियो पोर्टर लाइफको होइन, डे 4को भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ हाम्रो यात्रा धेरै छैन, लगभग हामी 4देखि 5 घन्टा मात्रै हिँड्नुपर्छ। हिजो अस्ति 3 दिन चाहिँ हामीले धेरै हिँड्यौँ, लगभग 8-9 घन्टा हिँड्यौँ। तर अब चाहिँ आजको दिन र भोलिको चाहिँ लगभग 4-5 घन्टा बाँकी छ। आज चाहिँ अलिक सजिलो छ कि जस्तो लागेको छ। हेर अन्तिमसम्म के हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। साथीहरू, हामी ब्रेकफास्ट खाजा खाँदैछौँ। यता बुवाले दिँदै हुनुहुन्छ।
ब्रेकफास्ट यस्तो खाइरहेको छौँ हामी। के गर्ने? यो जिन्दगीमा।
जिन्दगीमा होइन बुवा? यता हुनुहुन्छ, यता पनि हाम्रो गाइड दाइ दुईजना हुनुहुन्छ। होइन, अनि यता। सो पहिला खाजा खाउँ, त्यसपछि चाहिँ हामी लाग्छौँ फेरि भारी बोकिकन हामी। आजको दिन कस्तो होला बुवा?
आजको दिन ठिकै हुन्छ। रमाइलो।
उहाँ चाहिँ हाम्रो राजकुमार दाइ। ए, यता देखाइरहेको। फाइनली नामरुङबाट हामी भारी बोकेर लाग्दैछौँ खाजा खाएर। आजको यात्रा सुरु हाम्रो नामरुङदेखि। बुवा, भारी गह्रौँको पऱ्यो कि? हाँ बुवा, भारी गह्रौँको पऱ्यो कि? गह्रौँकै छ? उकालो कति घन्टा जति चढ्नुपर्छ बा? त्यहाँको उकालो कति घन्टा जति चढ्नुपर्छ? 1 घन्टा चढ्नुपर्छ? अनि त्यसपछि फेरि तेर्सो हो? फेरि तेर्सो अनि उकालो फेरि? ल, ठिक, ठिक, ठिक। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। भारी बोक्दैछौँ। ठाउँ चाहिँ निकै रमाइलो लाग्यो। जे होस्। त्यो हेराइ, त्यो माया। ठाउँ निकै रमाइलो रहेछ। जे होस्, यो भारी बोक्दाको दुखाइ, यो ठाउँमा हिँड्दै गर्दा चाहिँ यो सबै दुःखहरूलाई चाहिँ बिर्सने रहेछ।
यो ठाउँहरू देख्दै गर्दा हिमाल अनि यो ठाउँहरू, अनि यो ठाउँमा यो हिमालको फेदैमा अनि बुढी गण्डकीको तिरैमा जाँदै गर्दा चाहिँ जति पनि यो भारी बोकेको दुःखहरू छ त्यो चाहिँ हट्दो रहेछ, बिर्सँदो रहेछ। निकै रमाइलो, मनै लोभ्याउने ठाउँ। यो लर्के पास धेरै पटक सुनेको तर आउनु पाएको थिएन। निकै रमाइलो। गोरु चाहिँ खतरा जोत्दो रहेछ, हेर्नुहोस् न। गोरुलाई मान्छेले तान्दो रहेछ अनि त्यसपछि हलो। भारी लस्केछ बुवा, झोला त भाग्न लागेको लागेछ तपाईँको। यो हेर्नुहोस् न। औ। लु, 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 लु। है। आहा। उकालो ओह्रालो गर्दै बित्दैछ दिन। हाय हाय। फलेको चाहिँ काठ चाहिँ मस्त काटिराखेको रहेछ। ल ल, welcome to Buddha temple. यो चाहिँ हामी यो गेटमा छिर्दैछौँ। यो गाउँ कुन चाहिँ गाउँ हो थाहा त भएन, तर थकाइ पनि लास्ट 1 घन्टा जति उकालो चढेर आएको छौँ, लास्टै थकाइ लागिराखेको छ। ली ली गाउँ ली। अब एकछिन उता चौतारातिर बिसाउनु पर्यो। सेतो हिमालको छेउमा सेतो कुकुर कति राम्रो है। किन रोएको है? रुँदै रहेछ त। यहाँ हेर त, माथि हेर त, यहाँ हेर त। टोक्न लाउँदैछ हातले, हातले, हातले। मेरो हात खाइदेऊ न हातले भनेको त। ल मजा त मजा रहेछ। रहेछ पपी। गोरी गोरी हो कि गोरी हो? दाँत कस्तो डेन्जर यार आमा। साथीहरू त निकै छिटो छिटो हिँड्यो त हो, म चाहिँ अलि लास्टमा छु, ढिलो छु। भिडियो बनाउँदै गर्दा आफै आफ्नै अनुहार देखाउन नपाउने, के गर्नु, भारी बोकी बोकी भिडियो गर्नु परेको छ, गाह्रो छ। ल पानी बग्ने ठाउँ त पुरै सुन जस्तै देखिन्छ त हो, पहेँलो सुन जस्तो। यो चाहिँ काप्रो पुल्दैछ होइन सुन। अब हेर्नु न, पुरै पानी बग्ने ठाउँ चाहिँ पहेँलै पहेँलो छ। बाटोमा हिँड्दा हिँड्दै घोरल देखियो। घोरल चाहिँ कस्तो मस्तसँग बस्दैछ हेर्नुहोस् न, हिँडिराखेको छ तल। ए खेल्नु के साह्रो उकालो बाटो ल्याउनु भयो तपाईँले?
ए के गर्ने, जिन्दगीमा यस्तै हो।
जिन्दगीमा यस्तै हो। तपाईँ मान्छे खत्तम रहेछ नि, उकालै उकालो बाटो लिएर आउने हामीलाई।
थाप्ला
नाम्लोले गर्दा थाप्लो दुख्यो।
थाप्ला दुख्यो।
के गर्ने कैला बा,
जति उकालो त्यति हाई लाग्छ अब।
जति उकालो त्यति हाई लाग्छ है। भोकले मर्न लाग्यो।
हजुर।
तेरिका भरियाको जिन्दगी यस्तै खेल्नु है।
ए हाम्रो
अनि कैला बा, तपाईँ त यहाँ भिडियोमा हेर्दा त माथि हिमालको टुप्पोमै पुगे जस्तो लाग्यो त हौ। है तेरिका। हो हो हो। अब चाहिँ हामी लो करिब करिब नजिक नजिकै आइपुग्दैछौँ। लोको देखिराखेको डाँडा चाहिँ लो रहेछ। अनि आज चाहिँ हामी त्यहाँ बस्छौँ। आज चाहिँ हाम्रो हिँडाइ धेरै त छैन, लगभग 8:30-9 बजीतिर तलबाट हिँडेको। अहिले चाहिँ लगभग 12 बज्यो, 12 बजेर अलि 10-15 मिनट गयो। अनि अब चाहिँ लगभग आधा घन्टा अलि ज्यादा लाग्छ कि, हेर्दा नजिक देखे पनि थुप्रो टाइम लाग्दो रहेछ। हेर्दा हेर्दै हामी नजिक नजिक पुग्दैछौँ। सायद भोलिबाट चाहिँ हामी हिउँै हिउँ हिँड्नुपर्छ। आजसम्मलाई त ठिकै थियो, भोलिदेखि चिसो अलि ज्यादा हुन्छ। बाटो लास्टै चिप्लो रहेछ, खच्चर राखेको छ। अब चाहिँ हिउँ चाहिँ पिग्लिसकेको रहेछ। आज त्यति हिउँ छैन, यति मात्रै होइन। अब आज भोलिबाट चाहिँ पुरै हिउँै हिउँ मेरो विचारमा। ल, आजलाई लो चाहिँ लगभग आइपुग्यो। त रुख ढले छैन, बाटो जाम। झोपा। फाइनली हामी लो आइपुग्यौँ। यो चाहिँ 3100को हाइटमा रहेछ। अब चाहिँ हामी ब्लु स्काई होटल खोजेर बस्नुपर्ने छ। कतातिर छ यसो हेरौँ। हामी फाइनल्ली हाम्रो होटलमा आइपुग्यो। आज अलिक छिटो आइपुग्यौँ, 12:45 बजे। तिनवटा एट्याच रुम हाम्रो गेस्टहरूको लागि। रुम यस्तो रहेछ, टक्क मिलाएको होइन। अब यसमा हामी झोलाहरू राखिदिन्छौँ। यो एउटा रुम भयो, अर्को रुम यतापट्टि छ। तपाईँले उ गर्नुभएको भयो। यो पनि यो ल राम्रो रहेछ। यो झ्यालको पर्दाहरू चाहिँ अलिक मिलाइराखेन छ। ल। फाइनल्ली अब चाहिँ हाम्रो गेस्टहरूको झोला चाहिँ हामीले राखिदियौँ। यहाँ एकजना हुनुहुन्छ सन्ध्या म्याम, अनि यता चाहिँ दुईजनाको राख्नु भएको छ। दुईजनाको झोला छ, यता यसरी छ। हाम्रो कस्तो रहेछ हौ? छजना अट्छ। यहाँ चाहिँ हामी चाहिँ यतातिर छौँ। हाम्रो नेपालीको चाहिँ यहाँ पुरै छजना। ए, यहाँ त धेरै अट्दो रहेछ। आज बरु नेट चल्ने कि नचल्ने हो, मेन कुरा चाहिँ त्यो हो। नेट नचले त तनाव छ। ल, अब चाहिँ हामी लन्च गर्छौँ।